भोइजर स्पेसक्राफ्ट जुन दशकौं अघि प्रक्षेपण गरिएको थियो, त्यो मानवद्वारा निर्मित पहिलो अन्तर्तारकीय प्रोब हो र हाल यो अन्तर्तारकीय अन्तरिक्षमा गतिशील छ। अब तपाईको मनमा जिज्ञासा लाग्न सक्छ, आखिर ३आई-एटलस किन सिधै पृथ्वीमा नआइकन दूर अन्तरिक्षमा घुमिरहेको हाम्रो पुरानो भोइजर स्पेसक्राफ्टतर्फ बढिरहेको छ त? यसको सीधा उत्तर हो, सम्भवतः यो रहस्यमय वस्तुले हाम्रो प्रविधि र समझदारीलाई जाँच्न चाहेको पनि हुन सक्छ। त्यसो त केही समय अघि भोइजर आफैले पनि अनौठो व्यवहार देखाएको थियो। यसको एन्टेना अचानक अन्तरिक्षमा घुमेको थियो, जहाँबाट हामीले कुनै खास सिग्नलको अपेक्षा गरेका थिएनौं र यसले नासालाई स्पष्ट डाटाको सट्टा अनौठा अर्थहीन संख्याहरू पठाउन थालेको थियो। पछि नियन्त्रण कक्षका टोलीले यसको दिशा फेरि ठिक गरे। तर यो घटनापछि धेरैको मनमा के पर्न गयो भने सम्भवतः त्यो समयमा भोइजर वानलाई कुनै टाढाको एलियन बुद्धिमत्ताले ह्याक गरेको थियो र त्यसै मार्फत पृथ्वीसम्म आफ्नो सन्देश पुर्याउने प्रयास गरेको पनि हुन सक्छ। हुन त यो एक अनुमान मात्र हो, तर यतिबेला ३आई-एटलस अहिले त्यही भोइजरतर्फ आकर्षित भइरहेको हुँदा यो अनुमान झनै प्रबल बन्दै गइरहेको छ, किनकि हाम्रो त्यही यान अन्तर्तारकीय वस्तुका लागि पहिलो सम्पर्क बिन्दु बन्न सक्छ। वास्तवमा ओमुआमुआदेखि २आई बोरिसोभ र ३आई-एटलससम्मको रहस्यमय यात्रा केवल आकाशमा अचानक देखिएका अनौठा ढुङ्गाहरूको कथा होइन। यो त मानव सभ्यताले पहिलो पटक आफ्नो आकाश गंगामा देखेको रहस्यमय उपस्थितिको प्रमाण हो। तीनवटै वस्तुहरूको हाइपरबोलिक कक्ष, भौतिकीका नियमहरूभन्दा फरक व्यवहार, गति परिवर्तनको अस्वाभाविकता, सतहको असामान्यता र ३आई-एटलसको भयावह मार्ग परिवर्तनले हाम्रो वर्षौंदेखिको एउटा जिज्ञासाको उत्तर पाउने समय आएको छ। हो, वास्तवमै के हामी ब्रह्माण्डमा साँच्चै एक्ला छैनौं? ३आई-एटलस अहिले हाम्रो सबैभन्दा पुरानो र सबैभन्दा टाढा पुगेको मानव निर्मित यान भोइजरतर्फ सिधै अगाडि बढिरहेको छ। के यो संयोग हो, संकेत हो वा कसैको दीर्घकालीन योजनाको हिस्सा? यदि यो वस्तु वास्तवमै टाइप 2 सभ्यताद्वारा पठाइएको प्रोब हो भने सायद कुनै विकसित सभ्यताले हामीलाई अध्ययन गरिरहेका छन्।